माओ सेतुङले पनि त्यो कुरा एउटा चाहिँ विचार गरे र अब केही न केही उद्योग धन्दा इत्यादि नखोल्ने हो भने तपाईँको चाहिँ समाजवाद लागू गर्न सकिन्न भन्ने कुरो उनलाई थाहा भयो।
चिनीवाला।
उनले चाहिँ उद्योग धन्दालाई आकर्षित गर्नको लागि तपाईँको अमेरिकन राष्ट्रपति रिचर्ड निक्सनलाई उनले बोलाए।
चिनी
त्यो हेनरी किसिन्जर भन्ने एउटा कूटनीतिज्ञ थिए अमेरिकाका।
बिना चिनी भने तपाईँ चिनीवाला।
त्यो चाइनाको प्रधानमन्त्री चाउ एनलाई र त्यो चाहिँ रिचर्ड निक्सनको बिचमा सम्झौता भयो। चाइनामा चाहिँ अमेरिकन लगानीका उद्योगहरू पनि खुल्ने, अमेरिकन प्रविधिलाई पनि भित्राउने। त्यो अमेरिकन प्रविधिलाई भित्राइसकेपछि के हुन्छ भने उत्पादन हुन्छ। त्यो उत्पादन भएको चिजलाई चाहिँ कहाँ बेच्ने त भन्दाखेरि अमेरिकामा बेच्ने, बजार पनि त्यहाँबाट भयो।
पाउरोटी कति हो?
र त्यसरी त्यो निजी पुँजीलाई उनले अलिकति चाहिँ अगाडि बढाए। त्यसलाई चाहिँ देङ स्याओपिङले के गर्यो भन्नुहुन्छ भने त्यो चाहिँ पुँजीवादको विकासतिर लग्यो। पहिला केहीलाई धनी बन्न देऊ भन्ने त्यसले एउटा नारा ल्यायो र अर्को चाहिँ बिरालो कालो होस् कि सेतो होस् यो चाहिँ मुसा मारी पुग्यो भन्ने एउटा नारा चाहिँ देङले ल्याएको। त्यो ल्याइसकेपछि चाहिँ पुँजीवादको विकास भयो। पुँजीवादको विकास भइसकेपछि अहिले आएर बल्ल सी जिनपिङले के गरिरहेछ भने अब गरिबीको रेखामुनि रहेका सबैलाई चाहिँ निरपेक्ष गरिबीको रेखाभन्दा माथि अब तिनीहरूलाई उठाइयो भनेर भन्छ होइन। विभिन्न स्टेटले चाहिँ तपाईँको पैसा ल्याएर त्यो चाहिँ प्रोजेक्टहरू सञ्चालन गरेको छ गरिबी उन्मूलनका लागि। यति पछाडि निजी पुँजीको चाहिँ विकास गरिसकेपछि बल्ल चाहिँ तिनीहरू समाजवाद निर्माणको प्रक्रियामा अब जान सकिन्छ कि भन्नेमा छन्। तर त्यसलाई चाहिँ दुईटा आयाम छन्। एउटा त चाइना चाहिँ साम्राज्यवादमा प्रवेश गरिसकेको छ, किनभने वित्तीय पुँजीलाई उसले विश्वभरि पूजा छ। दोस्रो चाहिँ देशभित्र चाहिँ उसले गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई चाहिँ तपाईँको माथि उठाउने प्रयास गरेको छ। तर पनि इनइक्वालिटी असमानता चाहिँ बढिरहेको छ। फेरि अमेरिकामा जस्तो होइन, बिल गेट्स ट्रिलियनियर भएको होइन, तर चाहिँ अलिबाबाहरू बिलियनियरसम्म त भइसकेका छन्। थुप्रै त्यस्ता कम्पनीहरू छन्, विदेशी लगानी कम्पनीहरू छन्। त्यो भएर नेपालको अहिलेको सन्दर्भमा हामीले समाजवादको चाहिँ फेरि कुरो गर्दाखेरि तपाईँको के हुन्छ भने त्यो भ्रम हुन्छ। जबसम्म एउटा पुँजीको चाहिँ के निश्चित विकास हुँदैन, उत्पादनको निश्चित विकास हुँदैन। अब म्याक्सिमम भने त्यही हो, पुँजीवादले चाहिँ के अरे जुन एउटा विपुल उत्पादनको चाहिँ शैली विकास गर्यो, त्यो उत्पादनलाई चाहिँ के अरे जोड नदिकन तपाईँको समाजवाद हुन सकिन्न। अहिले नेपालमा जुन व्यवस्था छ, काङ्ग्रेस, एमाले, माओवादी, अब यो चाहिँ जुन जे जे छन् शक्तिहरू, यिनले चाहिँ लागू गरेको विकास व्यवस्था भनेको दलाल तथा चाहिँ तपाईँको काँटी पुँजीवाद हो। यो यसलाई कम्प्राडोर र क्रोनी क्यापिटलिजम भन्छ। आफ्ना आसेपासेहरूलाई चाहिँ पोस्ने, उत्पादनमूलक उद्योगमा जोड नदिने, वित्तीय क्षेत्रको विकास गर्ने र तपाईँको बाहिरबाट सामान ल्याएर बेच्ने। यो दलाल पुँजीवादलाई चाहिँ के अरे विस्थापन गरेर राष्ट्रिय पुँजीवादको विकास गरिसकेपछि त्यो राष्ट्रिय पुँजी एक स्तरसम्म विकास भयो भने राज्यले चाहिँ बिस्तारै त्यसलाई प्रोग्रेसिभ ट्याक्स सिस्टमका माध्यमबाट राज्यका अधिकारहरू कम गर्दै गर्दै जाने, त्यसलाई चाहिँ त्यो कम्युनिटीमा चाहिँ दिँदै जाने।
बिना चिनी।
अब रसियामा चाहिँ त्यही गल्ती भयो भन्छ हामीले, निजी पुँजीको सर्वोच्च रूप बनाए, मैले फेरि निजी पुँजीको सर्वोच्च रूप बनाए चाहिँ हो तपाईँको चाहिँ स्टेट हो। स्टेट भनेकै निजी पुँजीको समर्थन गर्नको लागि बनायो हो। त्यो भएर स्टेटलाई कमजोर गर्दै जाने र चाहिँ कम्युनिटीलाई चाहिँ सबल गर्दै जाने। त्यो चाहिँ जुन उत्पादनका चिजहरू छन् त्यसमा बिस्तारै कम्युनिटीको पनि एउटा चाहिँ क्षमता बढ्दै जान्छ। त्यो कम्युनिटीले तपाईँको चाहिँ मान्छेका आवश्यकताहरू पहिचान गरेर त्यो आवश्यकता अनुसारको डेलिभरी, त्योबाट चाहिँ योग्यता अनुसारको काम लिने र आवश्यकता अनुसारको डेलिभरी गर्न थाल्यो भने त्यहाँ समाजवाद निर्माण हुने हो। त्यो बिस्तारै त्यो के हुन्छ भने समाजवादको चरणमा चाहिँ राज्यको एउटा भूमिका हुन्छ। पहिलो चरणमा राज्य चाहिँ तपाईँको चाहिँ यो सर्वहारा अधिनायकत्वको रूपमा अगाडि बढ्छ। बिस्तारै चाहिँ समाजवाद अगाडि बढ्दै जान्छ, राज्यले आफ्नो चाहिँ तपाईँको चाहिँ अधिनायकत्वलाई घटाउँदै जान्छ र त्यो रोल चाहिँ कम्युनिटीमा त्यसले चाहिँ सिफ्ट गर्दै जान्छ। त्यस्तो भयो भने बल्ल समुदायले समाजवाद लागू गर्ने हो।
मैले सरलाई यहाँनिर अझ एउटा चाहिँ अर्को गर्न खोजेँ।
त्यो भएर यस्तो छ, नेपालमा राष्ट्रिय पुँजीको विकास गर्ने जुन कार्यक्रम हो नि, त्यो कार्यक्रम सफल नभइकन राष्ट्रिय पुँजीको विकास छैन, पुँजी पुरै पलायन छ, पुराना भएका उद्योग धन्दा पनि सबै चाहिँ सिद्धियो होइन, अलिअलि गार्मेन्टहरू थियो त्यो सिद्धियो।
हजुर हजुर
अब हाम्रो कम्युनिस्टहरूले जुन एकैचोटि समाजवाद निर्माण गर्ने भनेका छन् नि, त्यो उत्पादन बिना समाजवाद निर्माण हुन्न कि। अहिलेको यो चाहिँ क्रान्तिको चरणमा समाजवाद निर्माणको नारा चाहिँ यो लफाजी भएको छ।
हजुर। जस्तो सरको अध्ययनमा चाहिँ चाइनामा चाहिँ अब एक खालको है निजी, त्यही त त्यत्रो चाहिँ
चाइनाले निजी पुँजीतिर लग्यो होइन, रसियाले स्टेट क्यापिटलिजमतिर लग्यो, राजकीय पुँजीतिर लग्यो, समाजवादतिर लगेन है।
अहिले चाहिँ चाइना चाहिँ पुँजी र प्रविधिमा सम्पन्न हुँदाहुँदै त्यहाँ चाहिँ कम्युनिस्ट चाहिँ छ, तर पनि समाजवादमा किन जान सकेका छैन सरको चाहिँ हेराइमा चाहिँ?
त्यो कम्युनिजम होइन त्यहाँ। किन भन्नुहुन्छ भने निजी पुँजीलाई चाहिँ के अरे तिनीहरूले अगाडि बढाएर लिएर गए। कम्युनिजम नभएर त्यो एउटा वेलफेयर क्यापिटलिजम जस्तो व्यवस्था हो कि चाइनाको अहिले। वेलफेयर क्यापिटलिजममा के हुन्छ भने अलिकति चाहिँ तपाईँको प्रोग्रेसिभ ट्याक्स सिस्टम चाहिँ अवलम्बन गरिन्छ, धनीहरूबाट अलि बढी कर ल्याइन्छ, त्यो करले चाहिँ शिक्षा, स्वास्थ्य, यो विभिन्न चिजहरूमा गरिबहरूलाई अलिकति सुविधा दिइन्छ। त्यो चाहिँ वेलफेयर क्यापिटलिजम।
तर त्यहाँ कम्युनिस्ट त छ त पार्टी।
कम्युनिस्ट पार्टीको चाहिँ ब्यानर छ, तर तिनीहरूले चाहिँ मार्क्सवादी प्रोग्राम चाहिँ त्यति पुरै लागू गरेका छैनन्। राजनीतिक रूपबाट चाहिँ तपाईँको चाहिँ अब कम्युनिजम चाहिँ छ त्यहाँ, राजनीतिक हिसाबबाट पनि एक प्रकारको चाहिँ के छ भन्नुहुन्छ भने एकदलीय सिस्टम छ। तर तपाईँको आर्थिक रूपबाट के हो भनेपछि उनीहरू चाहिँ पुँजीवादतिर गए। अब चाइना चाहिँ अहिले समाजवादी नभएर साम्राज्यवादी राष्ट्र हो। हिजो हामीले चाहिँ के भने स्टेटको औँमा सबै भावनाले रसियालाई सामाजिक साम्राज्यवादी भने हो। चिनले जब तपाईँको विश्वभरि चाहिँ वित्तीय पुँजी फैलाएको छ भने त त्यहाँको चाहिँ रिसोर्सेस पनि त्यसले शोषण गरिराखेको छ होइन। त्यो चाहिँ भने एउटा साम्राज्यवादको क्यारेक्टरिस्टिक, त्यो समाजवादको क्यारेक्टरिस्टिक होइन हो चाइनामा। त्यसलाई प्रयोग गरेर केही राहत चाहिँ उनीहरूले दिन सकेका छन्। चाइनालाई त हामीले चाहिँ यो क्यापिटलिस्ट भयो भनेर त देङकै कलादेखि भने प्रतिक्रान्ति भयो चाइना। कमिटीले चलाएर त साम्यवाद आउने होइन नि त, त्यो त कम्युनिटीले चलाएर आउने हो।
त्यही त, चाइना जस्तो देश जहाँ कि जातीय हिसाबले पनि अलि चाहिँ एउटा जातीय मनोविज्ञानको हिसाबले पनि एउटै खालको चाहिँ देखिन्छ बढी होइन। नेपाल जस्तो बहुजाति बहुधार्मिक जुन खालको चाहिँ यो समाज छ नि, यसमा झन् कसरी चाहिँ समाजवादको चाहिँ उ गर्न सकिन्छ, कस्तो देखिन्छ?
होइन, यो बहुजातीय र बहुधार्मिकको के हुन्छ भने त्यहाँ मार्क्सिजम लागू भयो भने किसान र मजदुरको बिचमा एकता हुन्छ। किसान र मजदुरको बिचमा एकता भयो भने तपाईँको चाहिँ के हुन्छ भने त्यसले चाहिँ समाजवादी क्रान्ति गर्ने हो। अब यो जात धर्म सम्प्रदाय यो जुन छ नि यो साम्राज्यवाद र सामन्तवादको गठजोडको परिणामस्वरूप आउने कुरा हो। सामन्तवाद र साम्राज्यवादले के गर्छ भने अब तँ चाहिँ हिन्दू, ऊ चाहिँ मुस्लिम, we and other भन्छ के। हामी चाहिँ के हो भने हिन्दू हो, त्यो चाहिँ के मुस्लिम हो, यसलाई चाहिँ हामीले प्रहार गर्नुपर्छ भनेर त्यहाँ विभाजन ल्याइदिन्छ। यो चाहिँ के अब बाहुन हो, यो चाहिँ के हो भने जनजाति हो। अब यसको बिचमा विभाजन ल्याउँछ र किसान र मजदुरको बिचको एकतालाई तपाईँको चाहिँ तोडिसकेपछि के हुन्छ भनेपछि तिनीहरू आफू आफूमा लड्छन्, अन्य अन्य प्रवर्गहरू लड्छन्, वर्गभन्दा बाहिरका प्रवर्गहरू लड्दाखेरि के हुन्छ भने त्यो चाहिँ एउटा जुन क्रान्ति हो, त्यो क्रान्ति चाहिँ के अरे तपाईँकोलाई रोक्न सकिन्छ भन्ने चाहिँ यो सामन्तवाद र साम्राज्यवादको चाहिँ यो गठजोड हो। सामन्तवादले यसमा के गर्छ भने विभिन्न प्रकारको अन्ध चाहिँ विश्वास र अन्धश्रद्धा फैलाउँछ धर्मको नाममा, जातिको नाममा, सम्प्रदायको नाममा। साम्राज्यवादले के गर्छ भने यसको लागि पैसा, तालिम र तपाईँको चाहिँ योजना, स्ट्राटेजी, यो चाहिँ साम्राज्यवादले दिन्छ। साम्राज्यवादको स्थानीय एजेन्टको रूपमा चाहिँ तपाईँको उसले काम गर्छ यो चाहिँ सामन्तवादले। जति पनि हाम्रो अहिले साम्प्रदायिक दङ्गाको चाहिँ वातावरण छ मधेसमा इत्यादिमा, यो सामन्तवाद र साम्राज्यवादको गठजोडको चाहिँ परिणामस्वरूप यो चाहिँ निर्माण गरिएको यो कृत्रिम चाहिँ घटना हो। यो के छ भने कम्युनिजम समाजवादतिर जाने हो भने विश्वका मजदुर एक हौँ भन्ने जुन चाहिँ उसको छ नि त्यो मार्क्सको, त्यो भनाइलाई हामीले किसान र मजदुरको एकताको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ। किन हामीसँग किसान पनि छ उल्लेख्य मात्रामा ठुलो सङ्ख्यामा, किसानको बिचमा, मजदुरको बिचमा, वर्गको बिचमा एकता चाहिँ हुनुपर्छ। अब यो चाहिँ जातमा जाँदा बित्तिकै वर्गको बिचको एकता चाहिँ बाँड्यो कि देशमा।